गाइज सो फाइनल गाइज होइन, यहाँ चाहिँ मैले दुईवटा सामान चाहिँ रिसिभ गरिसकेको छु। अनि यहाँ चाहिँ एउटा छ शरीर मसाज गर्ने तेल, हाम्रो छेत्रीले मगाएको होइन। अनि यहाँ चाहिँ एउटा टेम्पर ग्लास, यो चाहिँ हाम्रो बङ्गाली भाइको हो होइन। अनि यो दुईवटा पार्सल मैले रिसिभ गरिसकेँ। यो चाहिँ मैले अनलाइनमा डाइरेक्ट पेमेन्ट गरेको थिएँ, पैसा दिनु परेन, पहिले तिरिसकेको। अनि अहिले चाहिँ हामी एकजना हाम्रो नेपाली भ्लगर्स हाम्रो सरले चाहिँ DSLR camera बोकेर हिँडिरहनु भएको छ यो नाइटमा।
डिएसएलआर बोकेर फेरि मलेसियामा होइन,
यो DSLR भनेको चाहिँ अब 1.5 लाखको हो नेपालको होइन।
ब्याड लक
अब हामी चाहिँ जाँदैछौँ यो सुनसान मसान घाटतिर। अनि यो मसान घाटको यात्रा भइरहेछ हाम्रो। अब साँझको बेलामा कस्तो हुन्छ यहाँ मसान घाटको यात्रा। अनि अब यतातिर चाहिँ पहिला चाहिँ च्यान घाटी थियो अरे, अनि त्यही भएर यो मसान घाटतिर चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँ पर खोलामा गएर चाहिँ हामी हेर्नेछौँ। अनि बेलुकातिर माछाहरू खेल्न निस्किन्छ, अनि कछुवाहरू खेल्न निस्किन्छ होइन। अनि यहाँ चाहिँ खोलामै पाउँदो रहेछ क्या कछुवा माछा। अनि यहाँ गोहीको बच्चाहरू पनि पाउँछ। अस्ति मैले गोहीको बच्चा पनि देखाएको थिएँ नि सर।
हो र, कहाँ देख्ने हो त्यस्तो
गोहीको बच्चा त ऊ त्यो पसलको अगाडिको त्यो खोलामा यार कत्रो ठुलो थियो यार, माछालाई साथै गयो भने यार मेरो त भिडियो चाहिँ खिच्न पाएन होइन, त्यस्तो थियो। गाइस धेरै साँझ परिसक्यो, अब हामी चाहिँ यता खोलातिर लाग्दैछौँ। ओ हाई DSLR guys, यता DSLR नि हाम्रो चाहिँ क्याप्चर हानिरहेको छ।
यही हल्का
यो DSLR पनि धेरै राम्रो हो कि यार होइन।
हजुर, 10 पनि चल्ने रहेछ।
अस्ति भर्खरै अब राम्रो चल्छ, जस मजा आइरहेछ नि तपाईँलाई DSLR समाउँदा।
अब मजै आइरहेको छ भने अब
सो गाइज अनि अब म पनि DSLR चाहिँ लिनेवालामा छु, तर म चाहिँ अब DSLR मात्र लिने हो, DSLR को फोटो मात्र लिने हो, क्यामेरा चाहिँ मैले किन्दैन होइन बिसी सर। अनि हाम्रो यता के छ नेपाली भ्लगरको खबर के छ मलेसियामा, के भइरहेछ आजभोलि?
बिजोग छ,
बिजोग रमाइलो हो।
बिजोग रमाइलो भिडियो बनाएर हाल्न पाइँदैन, युट्युबको भिडियो दिनकै एल्बम छ।
अनि हामी चाहिँ हो यार गाह्रो छ नि, कन्सल्टेन्सी हुनै गाह्रो छ गाइस। यतातिर चाहिँ दारू मकान खाने ठाउँ पनि हो, यो मसान घाट पनि हो। अनि यतातिर चाहिँ होइन मसान घाट हो नि सर, यो थाहा छैन र तपाईँलाई?
मसान घाट नबनाउ होला, डर लाग्छ।
हो र।
डरले त घर भनेर डर लाग्छ।
अनि यहाँ एकचोटि चाहिँ हाम्रो केटाहरूले यहाँ अन्डा चाहिँ होइन लिएर छोडेको थियो, 5 दिन पछाडि आएर हेरेको सबै कमिलाले खाइसकेको थियो क्या
के लिएर फुटाउँछ
अन्डा,
अन्डा लिएर आएको छु, समुदाल खाइसक्यो,
कमिलाले सबै फुटाएर खाएछ
फुटाएर पो खाइछ।
मजाले।
आएर माला थापेर पार्नुपर्ने।
अँ यार ओके फाइनल गाइज हामी चाहिँ रमाइलो कुराकानी गर्दै जङ्गलतिर एकदम भिजिट हानिरहेको छौँ। उहाँले चाहिँ हाम्रो DSLRबाट चाहिँ क्याप्चर गरिरहनु भएको छ। यो DSLR तपाईँले 3400 3400मा किन्नुभयो, अनि यति महँगो क्यामेरा किनेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ?
अब बन्न त चाहेको, यो बन्न त उहिल्यै चाहेको, मच्छरले मान्दै मान्दैन कि टमाटर टमाटर गर्छ, जान दिँदैन।
हो, मच्छरलाई पक्रेर ठेम्काइदिनुपर्छ सर। ओके फाइनल गाइज हामी चाहिँ अब यस्तो शमशान घाट आइसकेको छौँ। अब अझै हामी जाँदैछौँ यहाँ मान्छे पोल्ने ठाउँ, यता नि मान्छे पोल्दो रहेछ।
गाडी राख्छ
अँ यहाँ अगाडि शमशान घाटमा छिरेर चाहिँ हामी खोला खाल्सीतिर माछाको बच्चाहरू चाहिँ अब निस्किन्छ यतिखेर खेल्न। र यहाँ थरी थरीको माछाहरू पाउँछ यता अगाडि खोलामा।
माछा
अनि माछा
क्यामेरामा
अँ यार
भिडियो दिन खोजेको
गाइज यस्तो साँझ परिसकेको छ। उहाँले चाहिँ अब 3400को DSLR चाहिँ एकदम चलाइरहनु भएको छ, 3400को।
गाउँ घर होला।
अनि मैले चाहिँ अब iPhone 14 Pro Maxबाट भिडियो सुट गरिरहेको छु।
यस्तो छ होइन। अनि आज चाहिँ मैले मुख पनि धोएको छैन। अब बिहान ड्युटीबाट आयो होइन, ड्युटीबाट आएर चाहिँ उतान उताङ पारेर सुत्यो म, अनि उठेन। ओहो,
ड्युटी छैन, बिहान ड्युटी आउनु।
हेलो नेपाल भ्लगर,
हजुर हजुर
कहाँ पो थियो खोला?
हजुर,
खोला कहाँ पो थियो? माछा पक्रिने खोला
खोला चाहिँ तल छ, बाटो छैन, कताबाट पक्रिने,
उता होला।
पुग्नुपर्ने कता?
त्यो अस्ति हामी छिरेको ठाउँ कता पो हो? त्यहाँ हामीले डिएसएलआर, ए डिएसएलआर भन्न आउँछ यार। त्यहाँ हामीले अस्ति माछा ऊ पक्रेको थियो क्या, कछुवाको बच्चा। भिडियो त हेर्नु भएन होला तपाईँले, कछुवाको बच्चा पक्रिएको थियो क्या। ल गाइस, हामी चाहिँ यस्तो
माटै माटो छ यहाँ, चप्पल भाँसिएर यहीँ भित्रै अड्किएला भन्ने डर पो लाग्छ।
शमशान घाटमा चाहिँ यसरी आइसकेको छौँ। धेरै साँझ परिसक्यो। यो साँझमा चाहिँ सर्प टेक्नुहुन्छ है सर, विचार गर्नु होला है।
नै जङ्गली त खरियो पनि हुन्छ,
हामी चाहिँ यो सानो खोलामा आइसकेको छौँ। अस्ति चाहिँ हामीले कछुवा पक्रेको चाहिँ यहाँ मासतिर हो होइन, ऊ त्यहाँ रहेछ हो कि तलतिर हो?
थाहा भएन त्यो कता पक्रिनु।
यो
माछा बस्यो कि अब
पाउने हो। ए आउनुभयो, ठिक। गाई चाहिँ हामी चाहिँ अब यहाँ
कोरोना केटी सिटी मार्दैछ,
अस्ति हामीले यहाँ कछुवा पक्रेको मासतिर हो कि तलतिर हो, कन्फ्युज भयो यार। ऊ त्यो तल जस्तो लाग्यो, उता सर्प हुन्छ है सर, जाम टेकेला। सर्प टेक्ने गम्बै ठुङ्छ नि फेरि।
डर लाग्दैन यार गाइस, जुत्ता हाल्दा पनि डर लाग्दो त। कतैबाट ठ्याक्कै निस्किन्छ कि गाइस, यस्तो
अँ यार धेरै सास परिसक्यो गाइज। अब हामी चाहिँ यो खोलामा त अहिले त केही देखिनँ मैले।
पौडिनु लागेको गाइस, कछुवा नमिल्ने भयो खै।
के हो साला जिउतिर कुद्ने,
जिउतिर कतै पनि
ओ साला।
माछाहरूले चाहिँ कुरो माल दिनु भयो।
गाइज यसलाई चाहिँ म यहाँ राखेँ। यस्तो खोला देख्दा नि अजिब सा लाग्छ हौ यार, यो सानो खोला के होला त यहाँ?
खोला मात्रै होइन गाइस, यहाँनिर कछुवा रहेछ गाइस, पुरो यत्रो छ। हेर्नु, हातले समात्न जानु पनि डर लाग्ने छ। यो निकल्दैन र त्यहीँ बसिरहेको छ।
हो यार
अरे
गाइज, हामी चाहिँ यस्तो खोलामा आएर बसिरहेको छौँ।